जोत्तले बच्चाहरू देख्छु, यो कालो कालो यो गाजल लगाइदिन्छन् होइन। अनि सोध्यो भने गाजल लगायो भने आँखा ठुलो हुन्छ, आँखा राम्रो हुन्छ भन्छ। Is it really true? यो साँच्चै के यो लगाउनु पर्ने हो बच्चालाई गाजल? बच्चा बेलादेखि नै गाजल, यहाँ कालो एक धर्सो टिका, यो यसले के फाइदा र के बेफाइदा हुँदो रहेछ?
अब खासै फाइदा देखिया छैन। आमाको दुध भगवान्ले यसरी बनाइदिनु भएको छ कि यसमा सम्पूर्ण कुरा छ। आमाको दुधै फुड हो, आमाको दुध वाटर हो र आमाको दुधै मेडिसिन हो। फुड, वाटर एन्ड मेडिसिन। 6 महिनासम्म केही पर्दैन।
अनि कानमा तेल लाउँदाखेरि कान चाहिँ तेजिलो हुन्छ अरे।
कान श्रवण शक्ति बढ्छ भन्ने छ।
हो कि होइन? हो।
This again is a myth. नुन 1 वर्ष मुनिकोलाई खुवाउनु हुँदैन भन्ने कुरा पनि एक हिसाबले यो मिथ हो। यो चाहिँ मिथ्या कुरा हो। खुवाउन मिल्छ। 1 वर्ष मुनिकोलाई पनि हामीले 6 महिना माथि हामी जसरी खुवाउन हुन्छ नि, 7-8 महिना भइसकेपछि हामीले आफूले खाएको खानेकुरा यसो दिन मिल्ने अवस्था हुन्छ नि, त्यो बेला उसको लागि नुन रहितको, नुन नभएको अलग बनाउनु पर्दैन।
यो कन्स्टिपेसन र यो पटी ट्रेनिङ्सहरू चाहिँ हामीले कसरी यसलाई सोल्युसन्स या यसलाई ट्रेनिङ गराउने यो कन्स्टिपेसन्सलाई चाहिँ?
धेरै जसो कुराहरू चाहिँ अब तपाईँले भन्नुभयो जस्तो पटी ट्रेनिङका कुराहरू हामीले चाहिँ दिशा गराउन नजानेरै पनि कन्स्टिपेसन सिट हुन्छ हेर्नुहोस्। किनभने आजको दिशा आज आएन भने त्यो भोलि अलिकति कडा हुन्छ, भोलि आएन पर्सि अलिकति कडा हुन्छ।
Baby walker helps babies to walk fast. True or false?
False. It's Undoubtedly false.
Why? You work in a Bhaktapur for so many years in Siddhi Smriti अस्पतालमा, and again you are also involved in Khwopa Hospital. भक्तपुरको बच्चाहरूलाई उपचार गर्न के भक्तपुरको अस्पतालहरू सिद्धि स्मृति या खोपा इनफ छ?